त्यो त अब हाम्रो सुटिङ भएको छैन, पछि अब सुध्रिने बिग्रिने चलिरहन्छ क्रम।
तपाईँको विचारमा चाहिँ हैन सासू र बुहारीको सम्बन्ध कस्तो हुनुपर्छ?
मेरो विचारमा चाहिँ सासु बुहारीको सम्बन्ध चाहिँ आमा छोरीको जस्तो हुनुपर्छ। किनभने हाम्रो नेपाली समाज जुनसुकै ठाउँमा पनि एउटा मानव जातिले आफ्नो छोरीलाई अर्कालाई दिएर अर्काको छोरीलाई अपनाउने होइन। छोरी बुहारी भनेको छोरी हो क्या। किनभने हामी जबसम्म माइतीमा हुन्छौँ तबसम्म आमाको होइन माया आशीर्वाद साथले बढिराखेका हुन्छौँ। अनि हामीले आफ्नो माइती घर छोडेर आएपछि हामीले चाहिँ सासूलाई नै आमा सम्झिनुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। त्यो त आशा म्यामलाई सोध्नुपर्छ, किनकि अब डाइरेक्टर उहाँ हो, स्क्रिप्ट राइटर उहाँ हो होइन। म भनेको एउटा कलाकार हो होइन। कलाकार अब कलाकारले आफूलाई जुन भूमिका दिनुभयो त्यो निभाउने राम्रोसँग, त्यो नै काम हो होइन। हेर्दा तपाईँहरू सिरियलमा हेर्दा जस्तो देख्नु भएको छ त्यस्तै हुनुहुन्छ, त्यस्तै क्युट हुनुहुन्छ अनि सबैसँग मान्नुहुन्छ। सुरु सुरुमा डराउनुहुन्छ, मलाई देख्दाखेरि त म त अलिकति मोटी पनि, डराउनु भयो, रुनु भयो, पछि पछि मान्नुभयो, एकदम राम्रो हुनुहुन्छ। जुन बच्चामा हुनुपर्ने गुण सबै छ उहाँमा। म आफै पनि अब सानोमा, मेरो सानो उमेरमा बिहे भएको अनि सानो उमेरमा बच्चा भएको, बच्चा हुँदाखेरिमा चाहिँ मैले चाहिँ उपचार नपाएको, हस्पिटल नजिक नभएको अनि गाउँघरमा त्यस्तै भएको हुनाले चाहिँ मेरो एउटा बच्चा चाहिँ मैले गुमाउनु परेको हो होइन। अनि त्यो बेलामा चाहिँ कस्तो एउटा आमाले कस्तो पीडा सहनुपर्छ आफूले जन्माएको सन्तान गुमाउनु पर्दा होइन, एक किसिमको त्यो मेन्टलै जस्तो हुन्छ नि त होइन। त्यो यो सिरियल हेर्दा मलाई मेरो कथा जस्तो लाग्छ क्या। यस्तो आमाहरू धेरै हुनुहुन्छ होइन। भगवान् यो सबै जीवन मृत्यु भन्ने त भगवान्को हातमा छ, हामीले बदल्न सक्दैनौँ। त्यो पीडा चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ। मलाई चाहिँ कहिले पनि बिहे गर्न मनै थिएन क्या। मलाई मेरै आमाको काखमा बस्न मन थियो है, मेरै बाउको घरमा बस्न मन थियो। मलाई मेरो बाउआमाले दुःख पाउँदाखेरिको सहारा बन्न मन थियो। मेरो बाउआमा बुढेसकालमा अहिले एक्लै हुनुहुन्छ नि त, एउटा धमिराले खाएको काठ जस्तै हुनु भइसक्यो। हिजोको दिनमा मेरो लागि, मेरो भाइ बहिनीको लागि उहाँहरूले कति दुःख गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो। जब उहाँहरूको सहारा बन्ने बेलामा म अर्काको घरमा बस्न परिराखेको छु। जबकि एउटा छोरी भएर जन्मिनुमा मलाई दुःख होइन क्या, बाउआमाको काखमा बस्न नपाउनु मलाई दुःख लाग्छ। हुन त सहयोग गर्न जहाँ बसे पनि गर्न सकिन्छ, मैले गरिराखेको छु। उहाँहरू दुःख बिरामी हुँदा औषधि उपचार गरेको छु, उहाँहरूलाई केही कुराको कमी हुँदा मैले उहाँहरूलाई पुर्याएको छु। तर मैले टाढा बसेर पुर्याउनु र उहाँहरूको काखमा बसेर पुर्याउनुमा धेरै फरक छ क्या। त्यही भएर तिज नजिकै त्यसो मलाई एकदमै सम्झिन्छु।
तिज आउँदा कतिको सम्झिनुहुन्छ तिज पनि?
मैले 15 वर्ष भयो माइती नगएको तिजमा।
ए हजुर। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। हामीसँग हुनुहुन्छ शीतल ठकुरीजी। यहाँलाई सम्पूर्ण कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
तपाईँलाई अब के उपनामले भन्ने होइन, तपाईँ सिरियल पनि खेल्नुहुन्छ होइन, आशाको भाउजूको रूपमा कान्छीमा धेरै चर्चामा हुनुहुन्छ, आफैमा तपाईँ गायनमा पनि सक्रिय हुनुहुन्छ। कसरी परिचय गरौँ यहाँलाई, यहाँ आफैले आफै मुखारविन्दबाट लगाउनु।
हजुर, तपाईँहरूले दर्शकको माया अनि परिवारको साथ सपोर्टले गर्दा अब गायन क्षेत्रमा पनि अभिनय क्षेत्रमा पनि अलिकति उदाउन सफल भएको छु।
हजुर।
तपाईँहरूले जे भनेर बोलाउनुहुन्छ मलाई स्वीकार नै छ।
यो आजको कार्यक्रममा चाहिँ कसरी सहकार्य यो कसरी मिल्यो र यो गीतको बारेमा थोरै जानकारी।
हजुर, यो गीतको बारेमा चाहिँ हाम्रो राजेन्द्र पुरी दादा अनि बबिता श्रेष्ठ भाउजूले मलाई सम्झिनु भएको थियो। उत्ताउलो जवानी हाम्रो सिडी विजय भाइको आवाजमा रहेको गीत निकै नै राम्रो लाग्यो मलाई। मलाई हिजै पठाउनु भएको थियो, हाम्रो गीत भोलि रिलिज हुन्छ, टिकटक बनाइदिनु भनेर। मैले टिकटक पनि बनाइदिएको थिएँ। आज मलाई सम्झेर यो पत्रकार सम्मेलनमा बोलाउनु भयो, निकै खुसी लाग्यो। हाम्रो बबिता श्रेष्ठ भाउजूलाई thank you so much भन्न चाहन्छु। गीतले राम्रो बजार ल्याओस्, उहाँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु।
जस्तो यो सङ्गीतमा तपाईँ आफै पनि गायनमा भन्नुहुन्छ, गीतहरू निकाल्नु भएको छ कि के छ?
हजुर, मैले गीतहरू निकालेको छु। मैले चाहिँ लोकदोहोरी मेरो तिनवटा एल्बम बजारमा आइसकेको छ।
ए हजुर
अरू चाहिँ केही गीतहरू आउने तयारीमा छ। मैले दुई तिनवटा जति गीत हाम्रो बबिता श्रेष्ठ दिदीसँग नै सहकार्य गरेको छु। उहाँको स्टुडियोबाट रेकर्ड पनि गरेको छु मैले।
हजुर।
त्यो गीत पनि हामी छिट्टै बजारमा ल्याउने तयारीमा छौँ।
अनि म चाहिँ लोकदोहोरी गायिका हो, लोकदोहोरी गीत गाउँछु। अनि मेरो छोरीले पनि गीत गाउँछिन्।
ए तपाईँको छोरी, आमा छोरी नै गायनमा सक्रिय हुनुहुन्छ।
अनि छोरीको नि हजुर, छोरीको पनि अब हजुर।
आमा छोरीकै डुएट कहिले हामीले सुन्न पाइन्छ गीतहरू?
डुएट त अब त्यो सोच्नुपर्छ।
हजुर
सोच्नुपर्छ। जे होस् अहिले चाहिँ अब उसको पनि रेकर्ड भइसकेको छ, दुईवटा गीत रेकर्ड भएको छ, अरू पनि अब तयारी हुँदैछ।
हजुर। तपाईँ सिरियल बाहेक अन्य केमा व्यस्त हुनुहुन्छ, के काम?
म सिरियल बाहेक अन्य चाहिँ पहिला मेरो दोहोरी साँझ थियो।
ए हजुर हजुर।
अहिले चाहिँ अब हाम्रो बालेन शाहजीले चाहिँ अब अन्डरग्राउन्ड चलाउन नदिने भनेर अहिले चाहिँ दोहोरी साँझ बन्दैछ।
ए हजुर।
अहिले चाहिँ यही गीत सङ्गीतमा अनि यही अभिनय क्षेत्रमा मैले फिल्महरूमा पनि दुईवटा फिल्ममा काम गर्ने मौका पनि पाएको थिएँ, फिल्महरूमा पनि गरेको छु, त्यो आउनेवाला तयारीमा छ।
ए हजुर। ए हजुर।
अनि अहिले चाहिँ सिरियलमा र गीतहरूमा नै हो।
अनि जस्तो तपाईँ चाहिँ यो गीतहरूमा सक्रिय रहिरहँदा कलाकारिता क्षेत्रमा पनि अभिनय गर्न पुग्नुभयो, यो कसरी यो जर्नी सुनाउन न थोरै, कान्छीमा कसरी अनुबन्ध हुनुभयो?
हजुर, म चाहिँ सानोदेखि नै बालापनदेखि नै अलिकति गीत गाउन, नाच्न होइन, अब चाडपर्वमा पनि अब जस्तै तिजहरूमा अनि ऊहरूमा पनि गीत गाउन रुचाउने गर्थेँ।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ सानैदेखि इच्छा थियो, तर घरको आर्थिक स्थितिले गर्दाखेरिमा अब सम्भावना थिएन यहाँसम्म आउने। अनि जब काठमाडौँ आउने वातावरण भयो, काठमाडौँ त्यति बेला चाहिँ यस्तो भएको थियो कि विदेश जाउँ कि बाँचौँ कि मरौँ कि नेपालमै केही गर्नुलाई त नै थिएन, सम्भावनै थिएन। अनि विदेश जान्छु भन्ने सोचेको थिएँ म।
हजुर।
अनि घर परिवार चाहिँ अब छोरी मान्छेलाई विदेश पठाउन अलिकति बुवा मम्मी अनसेक्योर हुनुभयो, तिमी विदेश नजाऊ, जति दुःख गर्नु छ नेपालमै गर, बरु खेती किसानै गरौँला होइन। हाम्रो पसल पनि थियो एउटा सानो, म पसलमा बस्ने गर्थेँ पहिला।
ए हजुर।
अनि पढ्ने, पसलमा बस्ने, अनि कहिलेकाहीँ अब स्टेज प्रोग्रामहरूमा पनि हिँड्ने त्यस्तो थियो। अनि पछि काठमाडौँ आइसकेपछि चाहिँ मैले एउटा गीत रेकर्ड गरेँ। रेकर्ड गरेको दर्शकहरूले धेरै माया गरिदिनु भयो छोटो समयमा। त्यो बेलाको समयमा पनि धेरै पत्रकारज्यूहरूले न्युजहरू पनि बनाइदिनु भयो।
ए
अनि एफएमहरूमा, टिभीहरूमा, रेडियोहरूमा सबै ठाउँमा उहाँहरूले बजाइदिनु भयो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यही गीतबाट नै अब केही सिरियलको कलाकारहरूले हाम्रो सिरियल छ, तपाईँले यदि अभिनय गर्न सक्नुहुन्छ भने आउनु भन्नुभयो।
ए
अनि त्यो बेलामा म गएँ। जाँदाखेरि आफैलाई थाहा थिएन मैले गर्न सक्छु कि सक्दिनँ भनेर।
हजुर हजुर।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने सिरियल थियो।
ए हजुर।
अनि त्यो सिरियलमा जाँदाखेरिमा चाहिँ देशभक्त बुवासँग मेरो रोल थियो, अलिकति नेता टाइपको होइन, त्यस्तो थियो।
ए हजुर।
अनि त्यहाँ मैले अभिनय गर्दा सबैजना अचम्म पर्नुभयो क्या, एउटा गायिकाले पनि यति राम्रो अभिनय गर्नु रहेछ भनेर।
हजुर।
अनि त्यहाँदेखि सुरु भएको यात्रा कान्छी तक त्यहीबाट जोडिएको कलाकारहरूद्वारा पुग्यो।
ए
कान्छीकै कुरा गरौँ न होइन, अहिले तपाईँ कान्छीमा एकदम छुच्ची टाइपको क्यारेक्टर हुनुहुन्छ होइन। पहिला त बुहारी सुरुमा हुँदाखेरि शालीन भद्र टाइपको हुनुहुन्थ्यो भने अहिले त्यसको विपरीत हुनुहुन्छ, आखिर किन?
अब त्यो त आशा म्यामलाई सोध्नुपर्छ, किनकि अब डाइरेक्टर उहाँ हो, स्क्रिप्ट राइटर उहाँ हो होइन। म भनेको एउटा कलाकार हो होइन। कलाकार अब कलाकारले आफूलाई जुन भूमिका दिनुभयो त्यो निभाउने राम्रोसँग, त्यो नै काम हो होइन। अब हिजोको दिनमा म जाँदाखेरिमा एउटा छुट्टै रूप लिएर गएको थिएँ होइन। सायद हाम्रो नेपालको सिरियलमा एउटा नयाँ टाइपको धमाका थियो होइन, तपाईँहरूले पनि हेर्नुभएको थियो होला।
हजुर।
एउटा काली भएर होइन, अनि मेकअप गरेर अब गेटअपै चेन्ज गरेर गएको थिएँ।
ए
त्यतिखेर जाँदा अलिकति कमेडी टाइपको पनि थियो, तपाईँहरूले हेर्नुभएको थियो होइन। अब सधैँभरि एउटै सिन भइराख्यो भने दर्शकलाई पनि अलिक मसालेदार अलिकति होइन, हेरौँ ओहो यो मान्छेले यो पनि गर्न सक्ने रहेछ है भन्ने टाइपको।
चटपटा।
अहिले फेरि बिचमा सुध्रिनु भएको छ होइन, तपाईँ यो केही क्षणको लागि हो कि कसो हो?
त्यो त अब हाम्रो सुटिङ भएको छैन, पछि अब सुध्रिने बिग्रिने चलिरहन्छ क्रम।
तपाईँको विचारमा चाहिँ होइन, सासू र बुहारीको सम्बन्ध कस्तो हुनुपर्छ?
मेरो विचारमा चाहिँ सासु बुहारीको सम्बन्ध चाहिँ आमा छोरीको जस्तो हुनुपर्छ। किनभने हाम्रो नेपाली समाज जुनसुकै ठाउँमा पनि एउटा मानव जातिले आफ्नो छोरीलाई अर्कालाई दिएर अर्काको छोरीलाई अपनाउने होइन। छोरी बुहारी भनेको छोरी हो क्या। किनभने हामी जबसम्म माइतीमा हुन्छौँ तबसम्म आमाको होइन माया आशीर्वाद साथले बढिराखेका हुन्छौँ।
अनि हामीले आफ्नो माइती घर छोडेर आएपछि हामीले चाहिँ सासूलाई नै आमा सम्झिनुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। उहाँहरूलाई चाहिँ उहाँहरूको सुख दुःख होइन, बिरामी पर्दा हामीले राम्रोसँग हेर्नुपर्छ। त्यो सिरियल हो, सिरियलमा त एउटा कथा समाजमा अब सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा घटिराखेको रियल घटना पनि हो। त्यही भएर सकेसम्म चाहिँ सासूलाई आमा बुवाको, सासु ससुरालाई आमा बुवाको व्यवहार गर्नुपर्छ मेरो विचारमा चाहिँ।
तपाईँले चाहिँ कहिले सासूबाट अपहेलित हुनु परेको थियो रियल लाइफमा?
नै छैन। मलाई चाहिँ मेरो सानै उमेरमा बिहे भएको हो। मलाई चाहिँ श्रीमानले भन्दा सासु ससुराले माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। उहाँहरूको साथ सपोर्ट, उहाँहरूले मैले जुन ड्रेसअप लाएँ नि, मैले जे खाएँ नि होइन, मतलब जे खाएँ नि भन्दाले जस्तो सुकै अब माछा मासुहरू कतिपय कुराहरू उहाँहरूले खानुहुन्न होइन, माछा मासुहरू खाएँ नि, म सिरियल खेल्न गएँ नि, गीत गाउन गएँ नि, म दोहोरी साँझमा गएँ नि, मैले आफैले दोहोरी खोलेर चलाउँदा पनि उहाँहरूले सपोर्ट गरेर म यहाँसम्म छु। मलाई रियलको लाइफमा चाहिँ मलाई सासु ससुराबाट एकदमै राम्रो भएको छ।
तपाईँले आशाजी आफ्नो भान्जीलाई त भेट्नुभयो होला नि, उहाँ कस्तो हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ?
ठुलो भान्जी कि सानो भान्जी?
सानो भान्जी आशाकी आफ्नै छोरी।
सानो भान्जीको त अहिले स्वभाव थाहा पाउने बेला भएको छैन, बच्चा हुनुहुन्छ नि त।
त्यो त बच्चामै कस्तो हुनुहुन्छ उहाँ, हेर्दा कस्तो देखिनुहुन्छ?
हेर्दा तपाईँहरू सिरियलमा हेर्दा जस्तो देख्नु भएको छ त्यस्तै हुनुहुन्छ, त्यस्तै क्युट हुनुहुन्छ अनि सबैसँग मान्नुहुन्छ। सुरु सुरुमा डराउनुहुन्छ, मलाई देख्दाखेरि त म त अलिकति मोटी पनि, डराउनु भयो, रुनु भयो, पछि पछि मान्नुभयो, एकदम राम्रो हुनुहुन्छ। जुन बच्चामा हुनुपर्ने गुण सबै छ उहाँमा।
तपाईँलाई उहाँलाई चाहिँ भान्जीलाई चाहिँ जुन अहिले आशाको भान्जी हुनुहुन्छ नि, आशाको छोरी, उहाँलाई चाहिँ भुन्टी सिरियलमा पनि देखाइदिएको हुन्थ्यो जस्तो चाहिँ लागेन, किनकि उहाँको त बच्चा खेर गएको हामीले देखाएको थियौँ नि त सिरियलमा।
होइन, यस्तो हो, अब कथा सबै एउटै हुँदैन, किनकि यो दुइटै उहाँहरूकै सिरियल हो। अनि अब जहाँसम्म एउटै कलाकार दुईतिर भएको चाहिँ अलिक राम्रो पनि हुँदैन, किनभने दुईवटा सिरियलको दुइटै कथा छ होइन, एउटै कथा छैन। अनि अब जस्तै समाजमा कतिपय ठाउँमा मेरो पनि एउटा बच्चा खेर गएको नरहेको होइन, कतिपय आमाहरू त्यस्तो रियलमा हुनुहुन्छ नि त होइन। त्यो रियलमा भएको आमाले भोग्नु परेको पीडा हाम्रो सिरियलले दर्शकहरूलाई देखाइरहेको छ होइन। अब दर्शकको माया हो, जुन हाम्रो नानीलाई भान्जीलाई दर्शकले माया गर्नुभएको छ, उहाँहरूले त पुरै सिरियलमा सुरुदेखि नै भान्जीलाई मात्रै देखे पनि हेर्नुहुन्छ क्या, त्यति माया हाम्रो सारा भान्जीले पाउनुभएको छ होइन। त्यो तपाईँहरूको माया हो, तर कथा त उहाँहरूले कता लानुहुन्छ भन्ने कुरा उहाँहरूलाई भर पर्छ, उहाँहरूमा भर पर्छ। त्यही हो।
जस्तो तपाईँले भर्खरै भन्नुभयो अब समाजमा त्यो घटेको घटनाहरू जसले गर्दाखेरि रियल आमालाई समेत अफेक्ट गर्छ एक किसिमको, तपाईँ आफै पनि गुज्रिनु भएको हो के हो?
म आफै पनि अब सानोमा, मेरो सानो उमेरमा बिहे भएको, अनि सानो उमेरमा बच्चा भएको, बच्चा हुँदाखेरिमा चाहिँ मैले चाहिँ उपचार नपाएको, हस्पिटल नजिक नभएको, अनि गाउँघरमा त्यस्तै भएको हुनाले चाहिँ मेरो एउटा बच्चा चाहिँ मैले गुमाउनु परेको हो होइन। अनि त्यो बेलामा चाहिँ कस्तो एउटा आमाले कस्तो पीडा सहनुपर्छ आफूले जन्माएको सन्तान गुमाउनु पर्दा होइन, एक किसिमको त्यो मेन्टलै जस्तो हुन्छ नि त होइन। त्यो यो सिरियल हेर्दा मलाई मेरो कथा जस्तो लाग्छ क्या। यस्तो आमाहरू धेरै हुनुहुन्छ होइन। भगवान् यो सबै जीवन मृत्यु भन्ने त भगवान्को हातमा छ, हामीले बदल्न सक्दैनौँ। त्यो पीडा चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ।
जस्तो तपाईँको अभिनय र तपाईँको चाहिँ जुन त्यहाँ देखाइएको प्रेजेन्टमा तपाईँ आफै र त्यो उसमा कतिको फरक छ तपाईँको अभिनयमा र तपाईँ आफैमा त्यो नेचरमा चाहिँ व्यवहार?
अब रियालिटी र अभिनयमा त धेरै फरक हुन्छ होइन, किनभने कलाकार भएपछि हामीले जस्तो रोल दिने, अब चोरको रोल दियो भने चोर नै पऱ्यो होइन।
हजुर।
अब एउटा हुन्छ नि त, अब हाम्रो समाजमा त सबैजना सभ्य मान्छे छैनन्, जँड्याको रोल दियो भने जँड्या नै हुनु पऱ्यो होइन। अब जस्तै अब एउटा अलिकति अर्कै टाइपको केटी भयो भने त्यस्तै हुनु पऱ्यो होइन। अब जस्तै म हिजोको दिनमा सोझी बुहारी थिएँ, आजको दिनमा डेन्जर बुहारी छु होइन। हिजोको मान्छे नि मै हो, आजको मान्छे नि मै हो, तर त्यो कथा मात्रै हो होइन। तर म रियलमा तपाईँहरू जस्तै नै हो। मेरो घरमा बच्चा छन्, श्रीमान हुनुहुन्छ, सासु ससुरा हुनुहुन्छ। मैले पनि सामान्य जीवन जिउँछु, बच्चालाई बिहान उठेर खाना बनाएर खुवाउँछु, स्कुल पठाउँछु, ड्रेस धोइदिन्छु, नुहाइदिन्छु होइन, सबै सामान्य नै हो। अब समाजमा यताउता बस्ने मान्छेले अहिलेसम्म नराम्रो भन्नुभएको छैन।
अब तपाईँको चाहिँ अबको दिनमा कस्ता कस्ता जस्तो गीतहरू कस्तो प्रकारको सुन्न पाइन्छ, अबको तपाईँको सोचहरू के छ, कस्तो अभिनयमा तपाईँलाई अब गर्न मन छ तपाईँको, जस्तो त्यही कान्छीमै पनि कस्तो रोलमा गर्न पाए हुन्थ्यो एउटा भन्ने?
जसरी जानुपर्छ त्यसरी। होइन, मलाई त मैले यो रोल गर्न पाए हुन्थ्यो, मलाई यस्तो बनाइदिए हुन्थ्यो भनेर मैले कहिले पनि सोच्दिनँ।
हजुर।
मैले यो सोच्छु कि उहाँहरूले दिनुभएको रोल मैले निभाइदिन पाए हुन्थ्यो, राम्रो दर्शक सामु क्लियर होइन, उहाँहरूले दिनुभएको भूमिका मैले निभाउन पाए हुन्थ्यो भन्ने मात्रै हुन्छ। अब गीतहरूको विषयमा चाहिँ मैले तयारी अहिले छोरीकै गीतको तयारी गर्दैछु, अडियो फाइनल भइसकेको छ। त्यो गीत बजारमा आउने बेला हजुरहरूलाई अवश्य सम्झौँला। मेरो छोरीले
हजुरलाई चाहिँ भुन्टीमा चाहिँ देख्न चाहिँ कहिले पाउनुहुन्छ होला?
मैले भुन्टी सिरियलमा अभिनय पहिल्यै गरिसकेको छु 4-5 एपिसोडमा। अनि यस्तो पनि हो, उहाँहरूले अफर पनि गर्नुभएको हो। अनि तर के हुन्छ भने एउटै कलाकार दुईवटा सिरियलमा अब कतिजना त अब हुनुहुन्छ होइन, जहाँसम्म चाहिँ अब अरू अरू कलाकारलाई पनि त मौका दिनु पऱ्यो नि त, सबैको इच्छा हुन्छ नि हामीले यो सिरियलमा काम गर्न पाए हुन्थ्यो भन्ने, त्यही हो।
जस्तो कान्छीकै सिरियलमा पनि तपाईँको चाहिँ तपाईँलाई मनपर्ने त्यही मध्येको कुनै क्यारेक्टर त्यो आफूले गरेको बाहेक अर्को क्यारेक्टर कुन चाहिँ गर्न मन छ, कुन चाहिँ क्यारेक्टर तपाईँलाई मनपर्छ दर्शक भएर हेरिरहँदा?
अर्को दर्शक भएर हेरिरहँदा त मलाई त्यहाँ रोल पाउनु नै ठुलो कुरा लाग्छ होइन, त्यो टिममा इन्ट्री हुनु नै ठुलो लाग्छ होइन। बाँकी कुरा त अब म कमेडीमा पनि ठिकै छु, स्याडमा पनि ठिकै छु होइन, अब अलिकति डन टाइपमा त झन् ठिक छु होइन। त्यही नै हो।
छुच्ची क्यारेक्टर गरिराख्दाखेरि चाहिँ होइन तपाईँलाई चाहिँ कतिको गाली आउँछ बाटोमा प्रत्यक्ष भेट हुँदाखेरि चाहिँ?
आउँदैन।
आउँदैन है।
मलाई दर्शकले जुन माया गर्नुभएको छ उहाँहरूले मलाई आफ्नो परिवार जस्तो माया गर्नुहुन्छ। एउटा फोटो खिचौँ भन्नुहुन्छ, अनि तपाईँको फेसबुकमा नाम के छ हामी जोड्यौँ भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, हामीलाई कान्छीसँग भेट गराइदिनु भन्नुहुन्छ। दर्शकहरूले मलाई कुनै दिन पनि कमेन्ट गर्नुभयो होला होइन, त्यो मलाई गरे होइन, त्यो क्यारेक्टरलाई गरे, त्यसरी लिन्छु म चाहिँ।
हो, त्यसरी लिनुहुन्छ।
सिनमा खेलिरहँदा होइन एज अ क्यारेक्टर र अनि रियलमा चाहिँ छोरी र बुहारीमा चाहिँ के फरक छ र कस्तो सम्बन्ध छोरी र बुहारीमा हुनुपर्छ, सासूले गर्ने व्यवहार त्यो भनिदिनु न त।
अब मलाई त होइन अहिले जस्तै मैले चाहिँ आफूले बिहोरेको कुरामा चाहिँ मलाई चाहिँ कहिले पनि बिहे गर्न मनै थिएन के। मलाई मेरै आमाको काखमा बस्न मन थियो है, मेरै बाउको घरमा बस्न मन थियो। मलाई मेरो बाउआमाले दुःख पाउँदाखेरिको सहारा बन्न मन थियो। मेरो बाउआमा बुढेसकालमा अहिले एक्लै हुनुहुन्छ नि त, एउटा धमिराले खाएको काठ जस्तै हुनु भइसक्यो।
हो।
हिजोको दिनमा मेरो लागि, मेरो भाइ बहिनीको लागि उहाँहरूले कति दुःख गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो। जब उहाँहरूको सहारा बन्ने बेलामा म अर्काको घरमा बस्न परिराखेको छु होइन।
तपाईँ जेठो सन्तान।
म जेठो सन्तान, मेरो दाई हुनुहुन्छ, दाई तलको म होइन। जबकि एउटा छोरी भएर जन्मिनुमा मलाई दुःख होइन क्या, बाउआमाको काखमा बस्न नपाउनु मलाई दुःख लाग्छ। हुन त सहयोग गर्न जहाँ बसे पनि गर्न सकिन्छ, मैले गरिराखेको छु। उहाँहरू दुःख बिरामी हुँदा औषधि उपचार गरेको छु, उहाँहरूलाई केही कुराको कमी हुँदा मैले उहाँहरूलाई पुर्याएको छु। तर मैले टाढा बसेर पुर्याउनु र उहाँहरूको काखमा बसेर पुर्याउनुमा धेरै फरक छ क्या। त्यही भएर तिज नजिकै त्यसो मलाई एकदमै सम्झिन्छु।
तिज आउँदा कतिको सम्झिनुहुन्छ तिज पनि?
मैले 15 वर्ष भयो माइती नगएको तिजमा।
ए हजुर।
तिजमा जस्तो अब सानो बेलामा गाउँघरको मान्छेले मलाई मामाको घर जान दिनुहुन्थेन क्या। मेरो गीत यो गयो भने हामीलाई रमाइलो हुँदैन, यसले यति राम्रो गीत गाउँछ नाच्छ भनेर बरु हाम्रो घरमा खाऊ, हाम्रो घरमा बस, मामाको घर नजाऊ भन्नुहुन्थ्यो क्या। तर त्यही समाजमा त्यही बुवा आमा अहिले हुनुहुन्छ, म जान पाउँदिनँ। त्यही भएर मलाई तिज आउँदाखेरिमा एकदमै बालापनहरू सम्झिएर चाहिँ अलिकति रुन मन लाग्छ, मन दुख्छ, त्यही हो।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब कान्छी सिरियल हेर्ने र तपाईँको गीत आउने जुन छोरीको गीत आउँदैछ भन्नुहुन्छ, अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते, सम्पूर्ण मिडियाहरूलाई पनि नमस्ते। म चाहिँ कान्छी सिरियल कान्छी भाउजू सबैजनाले चिन्नुभएको छ, माया दिनुभएको छ। म के भन्न चाहन्छु भने हाम्रो सिरियललाई एकदम माया गरिदिनु भएको छ, आउने दिनहरूमा पनि यस्तै माया गरिदिनु होला। मिठो नमिठो जे जस्तो छ स्वीकार दिनुभएको छ।
हामीले पस्केका छौँ, तपाईँहरूले हेरिदिनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। यदि कुनै कमी कमजोरी छ भने भनिदिनु होला होइन। अब नेगेटिभ पोजिटिभ जुन क्यारेक्टरमा नि तपाईँहरूले स्वीकार दिनुभएको छ, धेरै धेरै धन्यवाद। अनि मेरो छोरीको गीत आउँदैछ अब छिट्टै, हाम्रो शिव हमालको लय शब्दमा छ। हामीले भिडियो गराउने कोसिस गर्दैछौँ, अडियो भइसकेको छ, माया गरिदिनु होला। सायद कतिपयजनालाई त थाहा पनि छ, मेरो नानी कान्छी सिरियलमा पनि छन्, कान्छी सिरियलको कलाकार पनि हो।
ए
सबैजनाले माया गरिदिनु होला। धन्यवाद, त्यति नै
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।